बाइबलमा 40 अङ्कको पनि धेरै ठूलो, गहिरो र रहस्यमय अर्थ छ। जहाँ जहाँ 40 दिन वा 40 वर्षको चर्चा आउँछ, त्यसले परीक्षा, तयारी, पवित्र वा परिवर्तनको अवधिलाई बुझाउँछ। परमेश्वरले कुनै पनि व्यक्ति, जाति वा ठूलो कार्यको सुरुवात गर्नु अघि उनीहरूलाई आत्मिक रूपमा तयार पार्न 40को संख्या प्रयोग गर्नुभएको देखिन्छ। बाइबलमा भएका 40 दिनको केही सबैभन्दा शक्तिशाली र रहस्यमय उदाहरणहरू हामी हेर्नेछौँ। नुहको जहाजको जलप्रलय, 40 दिनको वर्षा। संसारमा पाप र दुष्टता अत्याधिक बढेपछि परमेश्वरले पृथ्वीलाई शुद्ध पार्न जलप्रलय पठाउनुभयो। बाइबलका अनुसार पृथ्वीमा 40 दिन र 40 रात लगातार पानी पर्यो, जसले पुरानो पापले भरिएको संसारलाई नष्ट गर्यो र नयाँ संसारको सुरुवातको बाटो खुल्यो। र मोशाको 40 दिनको उपवास र 10 आज्ञा। जब परमेश्वरले इजरायली जातिलाई आफ्नो व्यवस्था र 10 आज्ञा दिनुभयो, तब मोशा सिनै पर्वतमा उक्लनुभयो। मोशाले त्यहाँ 40 दिन र 40 रात अन्न पानी नखाई उपवास र प्रार्थनामा बिताउनुभयो। यो समय परमेश्वरको पवित्र उपस्थितिको अनुभव गर्ने र उहाँको व्यवस्था ग्रहण गर्ने विशेष तयारीको अवधि थियो। र हामी अर्को हेर्नेछौँ, कनान देशको जासुसी, 40 दिन। प्रतिज्ञा गरिएको देश कनान कस्तो छ? प्रतिज्ञा गरिएको कनान देश कस्तो छ भनेर हेर्नका लागि मोशाले 12 जना जासुसहरू पठाएका थिए। ती जासुसहरूले कनान देशमा 40 दिन बिताएर त्यहाँको अवस्थाको परीक्षण गरेका थिए। तर पछि उनीहरूको अविश्वासको कारण इजरायलीहरूले 40 वर्षसम्म मरुभूमिमा भौतारिरहनु परेको थियो, जहाँ एक दिनको बदला एक वर्षको न्याय थियो। र एलियाको यात्रा र होरेब पर्वत। अगमवक्ता एलिया दुष्ट रानी इजबेलको डरले मरुभूमिमा भागेका थिए। त्यहाँ स्वर्गदूतले उनलाई खाना दिएपछि त्यहाँ खानाको बलले एलिया 40 दिन र 40 रात हिँडेर परमेश्वरको होरेब पर्वतसम्म पुगे, जहाँ परमेश्वरले उनीसँग मन्द आवाजमा कुरा गर्नुभयो। र अर्को येशू ख्रीष्टको मरुभूमिमा परीक्षा, 40 दिनको उपवास। नयाँ नियममा यीशुले आफ्नो सार्वजनिक सेवा र प्रचार सुरु गर्न अघि पवित्र आत्माद्वारा डोर्याएर मरुभूमिमा जानुभयो। उहाँले त्यहाँ 40 दिन र 40 रात उपवास बस्नुभयो। जब 40 दिन पुरा भयो र उहाँलाई कडा भोक लाग्यो, तब दियाबलस शैतानले उहाँलाई परीक्षा गर्न आयो। प्रभु येशूले वचनद्वारा शैतानलाई हराउनुभयो। यो 40 दिन उहाँको विजय र सेवाको ठुलो तयारी थियो। पुनरुत्थान पछिको 40 दिन प्रभु येशूको पुनर्गमनको तयारी। प्रभु येशू क्रुसमा मरेर बौरी उठ्नु भएपछि तुरुन्तै स्वर्ग जानु भएन। उहाँ बौरी उठ्नु भएको शरीरमा आफ्ना चेलाहरूसँग 40 दिनसम्म प्रकट भइरहनुभयो र परमेश्वरको राज्यको बारेमा सिकाउनुभयो। 40औँ दिनमा उहाँ सबैका सामु स्वर्गमा लगिनुभयो। यो 40 दिन चेलाहरूलाई आँट र भविष्यको मिसनका लागि तयार पार्ने समय थियो। बाइबलमा 40 दिनको रहस्य के हो भने यो समय कष्टकर र कठिन त हुन्छ, तर यो अवधि पार गरेपछि मानिसको जीवनमा एउटा ठुलो आत्मिक विजय, नयाँ आशिष र नयाँ सुरुवात आउँछ। यसले सिकाउँछ कि परमेश्वरले आफ्ना मानिसहरूलाई ठुलो आशिष दिनु अघि सधैँ परीक्षा र तयारीको समयबाट लैजानुहुन्छ। बाइबलको यो 40 दिनको रहस्य र यसको आत्मिक महत्त्वबारे तपाईंलाई कस्तो लाग्यो?